नेपाली हो?
सबै होइन?
हजुर हजुर। चाइनिज पनि रहेछ, कस्तो ह्यान्डसम चाइनिज रहेछ यार। कस्तो क्युट टाइपको। तिर त सिधै खोला छ यार। आइयो।
ठुलो ट्रक आयो, तिम्रो अरू
अर्को दुई।
ठुलो ट्रक गाडी।
अर्को एउटा अर्को। पर्यो हा बाइकै बिचरा। छिटै छिटो बोलेरोमा गाह्रो छ। Hello and welcome back to my channel guys. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी जाँदैछौँ मनाङ। हाम्रो यो चाहिँ मनाङ आएको थर्ड डे, अब 2 दिनमा पुग्नुपर्ने हो, तर हिजो पानी परेको भएर चाहिँ हामी बिच बाटोमै रोक्यौँ। त्यही भएर अब आज हामी जाँदैछौँ। अब हिउँ माथि माथि हिमालतिर त देखिरहेको छ, तर अब चाहिँ हामी हिउँ सायद हिजो पानी परेर आज हिउँ परेको हुन पनि सक्छ। त्यही भएर अब मनाङ गएपछि थाहा हुन्छ गाइस। अनि let's go आजको राइड तपाईँहरूलाई है, सेकेन्ड डेको राइड पनि भिडियो पनि हालिसकेको छ, त्यो पनि गएर हेर्नु होला। यो चाहिँ आज हाम्रो थर्ड डे। अनि आज चाहिँ हिजो पानी परेको भएर यस्तो दामी वेदर भएको छ होइन, पुरा खुलेर होइन सबै भाइब्सहरू। अब यहाँबाट मासतिर गएपछि भ्यूहरू पनि देखिन्छ, पहाडहरूको हिउँ परेको है। सो यस्तो हेर्न मजा पनि आउँछ र कुदा राइड गर्न मजा पनि आउनेछ। सो हामीसँग कन्टिन्यू भिडियोमा गर्दै जाऊँ। यहाँ माथि हेर न कस्तो दामी दामी हिउँ परिरहेको छ। ए हेर्नलाई यस्तो अझ नजिकबाट हेर्नलाई हामी मनाङ पुग्नै पर्ने हुन्छ। माथि गएर खान पनि मिल्थ्यो, तर हामी चाहिँ माथि गएनौँ। माथि हिउँ उडा उडा जस्तो देखिरहेको छ। ल हाम्रो चेस गरौँ, अलि माथि गर न। ए चियाको चेस उल्टो भएछ मेरो चाहिँ। ल ल खाऊ। हाम्रो सामानहरू चाहिँ यता सब सुकाइराखेको छ मस्तले। कस्तो मस्त हिउँ परेर उड्यो जस्तो देखिरहेको यार। हिउँ उडा जस्तो देखिरहेको छ यार गाइजहरू। अघि हाइकिङ आएको मान्छेहरू कस भर्खर यहाँ आइरहेको छ। हिँड्ने हो यार बिचरा, त्यत्रो त्यत्रो सामान बोकिरहेको हुन्छ। चिया पनि रसी खाए जस्तो चुस्सा चुस्सा नखाऊ त, स्वाप स्वाप खाऊ, चिसो हुन्छ, चिसो ठाउँ छ। तिम्रो टोपी ध्वस्तै बनाइदिइहाल्यो हिजो पानीले, अब सुक्यो भने त ठिक्क हुन्छ। अलिक सुकाइदिउँ। यहाँको घामले मिठो पाराले सुक्यो मेरो यो मङ्की मास्क चाहिँ। मङ्की मास्क लगाएपछि त कपाललाई पनि सेफ्टी, आफूलाई पनि सेफ्टी। ओइ कतातिर पुग्यो त यार, कहाँतिर उल्टोतिर गयो। डग डग। ओहो कस्तो ठुस्सो लगाएर त्यो पसिना पसिना रे चिसोको स्मेल आएको। अझ मङ्की मास्क टक्क लगाएर अब चाहिँ फाइनली खाजा साजा खाएर रेडी। या ओइ कस्तो खालको पन्जो हो यो, छिर्दैन त। ए एकछिनमा लाउँछु सब यहीँतिर। फाइनल्ली यहाँबाट यो ठाउँको नाम बिर्सेछ फेरि, धारापानी। Let's go. हामी चाहिँ अब धारापानी मिस्टेक गरेका थियौँ, यहाँबाट निस्कियो, पेट्रोल हालेर चाहिँ जानुपर्छ अब। कति चाहिँ यो चाहिँ अलिक सानो छ, ऊ त्यो पेट्रोल हाल्ने छैन है। अँ सोरी, त्यो नि यसरी जाँदो रहेछ। अर्को एउटा अट्छ। गाइस, अब चाहिँ हाम्रो धारापानीमा राइड सुरु हुँदैछ होइन, तपाईँहरूलाई थाहा नै भइसक्यो। अब चाहिँ हाम्रो मनाङको राइड बिहानको 9 बजे, ठ्याक्कै 9 बज्यो। ए कुनामा ढुङ्गा झर्न लाग्यो। ओहो, हट्दैन रहेछ, हट्छ होला। Thank you. अब आज चाहिँ बिहान बिहान अलिक चाँडै हिँड्यो, हिजै पुग्नुपर्ने मनाङ चाहिँ, तर हिजो पुगेन, त्यही भएर चाहिँ हामी अब आज जाँदैछौँ मनाङ। 3 दिन लाग्यो यार मनाङ पुग्नलाई हामीलाई। ठ्याट 5-7 बजीसम्म पानी परेन भने त मनाङ आनन्दले पुगिन्थ्यो। हिउँ परेको भ्यूहरू त देख्न पाइरहेको छ। अब माथि मनाङमा कहाँसम्म परेको छ माथि गएर थाहा हुन्छ। अब चाहिँ गाइस यस्तो दामी दामी भ्यूहरू हेर्दै जान पाइन्छ होइन, राइड गर्दै टक्क लाएर। बाटो चाहिँ अब खासै राम्रो छैन, जे होस् हिजोको पानीले गरेर झर्नाहरू चाहिँ अलिक ठुलो देख्न पाइन्छ आज। यहाँ पुलिस चेक पोस्ट पनि रहेछ यार। हजुर, नेपाली हो।
नेपाली हो सबै? सबै होइन?
हजुर हजुर। विदेशी भयो भने चाहिँ के हुन्छ, चेक गर्छ होला सायद। दुई तलको मात्र हुन्छ क्या, दामी देखिने क्या घरहरू कलरफुलको के भन्छ माथि जस्ता जस्ता कलरफुल हुने, अनि यस्तो दामी हिउँ परिरहेको छ। के को हिँड्थेँ र म त, आफ्नै बाइक त भइहाल्यो होइन। विदेशी फरेनरहरूको लागि पनि गाडी त हुन्छ, तर पनि एक प्रकारको क्वेसन भनौँ कि अब रहर भनौँ कि है, आनन्दले हिँड्छ नि त। सानो सानो सानोदेखि ठुलो झर्ना सबै देख्न पाइन्छ। हिजो त पानी परेर खासै राम्रो हेर्न पनि पाइएन। अक्टोबर झर्ना के के झर्ना हो, यहाँ आयो यो सानो झर्ना। यहाँ पुल थियो त, पुल कहाँ गएछ? वाह क्या दामी यार, छेउबाट हेर्दा त मजा देखिन्छ नि जे भए पनि। ताचेङको मिनिङ चाहिँ के रहेछ है साँच्ची ठ्याक्कै भन्नुपर्दा? मनाङी ल्याङ्ग्वेजहरू कस्तो स्विट स्विट छ नि। बिहानको यहाँबाट देखिन्छ। कस्तो दामी। पहिला त कन्टिन्यू मनाङ पुग्नुपर्छ, अनि फर्किँदा फर्केर आउँदाखेरि चाहिँ हेर्दै हेर्दै आउनुपर्छ, अनि मजा आउँछ क्या गाइस। गाइस, मनाङतिरको यो नेचुरल भाइब्सहरू चाहिँ खास दामी हुने क्या है, टक्क लगाएर वरिपरि डाँडा काँडा, त्यही भएर नि मान्छेहरू चाहिँ यहाँ आउन रुचाउँछन् क्या, अर्ग्यानिक भाइब्स। आम्मा, बिचरा कति हेभी हेभी सामान बोकेको हेर्दा त अझ कति लाइट देखिन्छ, कस्तो दामी। मजाले सामान बोकेर टक्क लगाएर अर्ग्यानिक भाइब्स। अब त 2-3 घन्टाको राइडमा त मनाङ पुग्छौँ होला। मनाङको गाउँघर मिठो सुन्दर, अझ माथि मनाङ भ्यू, मनाङ सिटी राम्रो देखिन्छ। 2670 मिटर रहेछ। हामी चाहिँ चामेमा आइपुगिसकेको छौँ। यो चामेको ब्युटिफुल भिलेज। खै भोटे कुकुरहरू, मिक्स माक्स भोटे कुकुरहरू कति धेरै रहेछ। अब चाहिँ भोटे कुकुरहरू पनि भेट्न पाइन्छ। ओ my God, कस्तो क्युट बाबु, कुदाम कुदाम। खै बाटोमै सुतेको नि त यार। बस्नको लागि ठाउँ पनि दामी नै छ, पेट्रोल पनि पाइन्छ, तर हामीले चाहिँ पेट्रोल तलै भरेर आएको छौँ, त्यही भएर अहिले खासै जरुरत नपर्ला पेट्रोलको। आउनुहोस् लाली गुराँस भने त होइन रहेछ। ओ सिट।
हामी पहिला पहिला आएको बाटो चाहिँ कस्तो फ्यामिलियर फ्यामिलियर लाग्ने थियो है। सेकेन्ड टाइम आउँदा त पानीको लागि लुगाहरू पनि पाउँदो रहेछ। अबुई झन्डै अगाडि गएको म। यस्तो माथि उठाएर पो गर्नुपर्छ त गर्न पनि। फाइनल्ली मेन त यिनीहरू यो सुकाउनु पर्ने छ यार, चिसै भएको छ यार। अब चाहिँ हामी निस्किन्छौँ। आज घाम लगाएर हिजो चिसो भएको चिज जति सब सुकिसक्यो लुगाहरू त। अघि तल हिँड्दै गरेको फरेनरहरू यहाँ आइपुगिसक्यो बरु। म जाँदै गर्छु पर्ला। यहाँ चाहिँ हामीले अब त चिया खायौँ अनि तरकारी चना अन्डा, चना त होइन मसरुम तरकारी, अर्ग्यानिक मसरुमको तरकारी पाउँदो रहेछ यतातिर, त्यो चाहिँ खायौँ। भिडियो चाहिँ म देखाउन पाएन। मसरुम तरकारी चाहिँ जे होस् मिठो हुँदो रहेछ भन चाहिँ, अन्डा मसरुम रोटी। अब उतातिर चाहिँ चनाको तरकारी पाउँथ्यो, यहाँ चाहिँ मसरुमको पाउँदो रहेछ। म चाहिँ अगाडि हिँड्दै गरौँ, उनीहरू बिस्तारै आउँदै गर्छ भनेर। आहा कस्तो दामी भाइब्स आउने भ्यू आयो है। अब मा कसम तल तलसम्म हिउँ त पऱ्यो, मनाङमा चाहिँ पऱ्यो कि परेन होला। खुल्दुल खुल्दुल भइरहेछ गाइजहरू। चामे गाउँपालिका कस्तो मिठो भनेर। धेरै अगाडि त आएको थियो नि त, आयो नि त उनीहरू त आउँदै गर्छन्, त्यो पनि स्पिड त स्पिडै कुदाउनुहुन्छ। म चाहिँ जाँदै गरौँ अगाडिको भाइब्स हेर्दै। तर गफ गफ चलिराख्ने, फेरि चल्न पनि हात चाहिँ दुख्यो मेरो। पाङदाङ भ्यू पोइन्ट यहाँबाट माथि जाने रहेछ। त्यो चाहिँ जाने घुम्ने ठाउँ त अब त कति हो, कति बाटोमा त घुमिसाध्य हुँदैन अब चाहिँ। फोहोर पानी खायो नखाउ चिया अनि मैले भने मान्नु पनि पऱ्यो त्यो गाईले, मैले भने मान्दैन। यताको बाटोमा त क्यामेरा अफ गर्नै मन लाग्दैन, त्यस्तो छ कि यताको ठाउँहरू त कसम। अहिले अब यता बहिनीलाई भिडियो बनाउनु त किनकि घाम ठ्याक्कै यतापट्टि पर्छ, उज्यालो त यतापट्टिको भ्यू भाइब्स भ्यूहरू आउँछ है, त्यही भएर अहिले नगर मासतिर बनाउला भनेको बिचरालाई नि है हातै दुख्छ होला भनेर अलिकति बनाउन लगाइन। अब त कन्टिन्यू यस्तै बाटो छ यार। अस्ति नै फर्स्टचोटि आउँदा चाहिँ यो बाटोमा राति परेको थियो, अहिले चाहिँ जे होस् दिउँसो परेर। यो एउटा बन्चो खोलिदिउँ क्या है, यो ग्रिप नभएर होला बटन यस्तो गाह्रो भइरहेको छ एक्सिलेटरलाई, हातै दुखिसक्यो कस्तो छिटो। मलाई खासै हात दुख्दैन बाइक कुदाउँदा, यो ग्लोभ्सले गरेर दुखिरहेको छ यार। My God, यो अन्त पछाडिको बाइक कछुवा जस्तो, म बिचको के जस्तो के जस्तो, अगाडिको खरायो जस्तो छ बाइकहरू त। मलाई एउटा कुरा चाहिँ अचम्म लाग्यो, प्रायः जस्तो फरेनरहरू यो बाटोमा तलदेखि किन हिँडेको होला है, पुरै ब्याग बोकेर हिँडेको छन्। गाडी नआउने पनि आएन, गाडी पनि आउँछ। यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ यो स्याउको रुखहरू हो, पुरा टन्नै छ छन चाहिँ। अहिले त पुरा सुकेको जस्तो भइरहेको छ है, यो सिजनमा चाहिँ दामी हुन्छ होला। कान्छी भिडियो बनाऊ भिडियो। ओइ, माफुली त। नेपालीहरू पनि रहेछ, चाइनिज पनि रहेछ। कस्तो ह्यान्डसम चाइनिज रहेछ यार, कस्तो क्युट टाइपको। चाइनिजहरू फेरि प्रायः जस्तो फेसै निट एन्ड क्लिन, फरेनरहरूको पनि क्लिन हुने।
दुलोमा त तलतिर त सिधै खोला छ यार। आइयो दाइ त हाँस्नुहुन्छ त मक्ख परेर। ये। लिचिक लिचिक। ए बाबा रे, कति धेरै उठाएको रे। हट्ट, यो दाइको स्पिड त माफुली विदेशीहरू जस्तो छ। इन्डियनहरूले पहेँलोको लुगा लास्टै मन पराउँछन् क्या। औ सिट, पुरै पहेँलो जर्सीमा छ। हाइकिङ जाने बाटो चाहिँ छोटो छोटो पनि रहेछ। बाजे त यहाँबाट त सजिलै रहेछ यार। उठेरै मजा आउने यार, सेफ पनि हुने। धेरै उफार्दा नि उफार्दैन यार। इतना ठन्डी तो रह सकता हो ना। ट्रेकिङ ट्रेल त यतापट्टि रहेछ नि त। Oh my God, कान्छी माथि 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 कान्छी, यता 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 गर। आहा, भिडियो यता गर है। Oh my God, यो नि त। Oh shit, कस्तो दामी यार। आएको छ, यस्तो दामी भाइ छ। ए गाडीले यतिखेर आउनु पर्दैन। क्यामेरा सफा गरेर बनाऊ ल दामी तरिकाले। भिडियोमा त क्या दामी आउँछ यार, अहिले हेर्दाखेरि त यस्तो दामी देखिरहेको छु। Oh my God, oh my God. कसम छ्यात्तेरी रुखहरूले छेकिदिइहाल्यो नि। Oh my God, कस्तो दामी त यार। अब गर गर। तिनको गियरमा राख्नु पर्यो यार, तानेन। राजा रे बजाउ बाजा रे। गाइस, तपाईँहरू पनि यहाँनिर आएपछि कतिको मोहित हुन्छ यार। जता हेऱ्यो त्यतै वाउ भन्ने ठाउँ छ यार। कसम, त्यो ठाउँ चाहिँ यस्तो बबल छ, फिलिङ बबल आइरहेको छ। पछाडिको बाइक त पछाडिको पछाडि भयो। बजारमा आइपुगिसक्यो हामी। जे होस् अब मनाङ छिटै पुग्छौँ। ओहो, जे होस् अब मनाङ पुग्न धेरै टाइम लाग्दैन जस्तो छ। के रहेछ? अप्पर पिसाङ, लोवर पिसाङ रे। हुन त उता र यताको एउटै एउटै ठाउँ हो कि, अप्पर र लोवर मात्र देखाएको छ नाम पनि। चाहिँ हामी फेरि जाँदैछौँ यहाँको मिठो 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 भ्यूको मनोरञ्जन लिँदै। अलिक बिस्तारै कुदाए त हुने नि, माथि फोटो भिडियो खिच्न भनेर कुदाएकै छन्। के झड्या हो र? उठेरै चलाउनु पर्यो, बसेर त थाक्ने। सामान खस्या हो र? ए हँ, ए ड्रोन उडाउन लाग्नु भयो अरे।
रेस्ट 2 मिनट जति होइन। यहाँतिरको भ्यू हेर्दै टक्क लाएर यहाँ भन्दा नि त्यस दामी मजा आइरहेको छ यार। कहीँ यहाँको चिसो हावा अनि त्यसपछि सेतो हिमाल हेर्दै। यहाँ गाइस, कमेन्ट गरौँ कस्तो लागिरहेको छ तपाईँहरूलाई। गाह्रो छ गाइस।
यहाँ चाहिँ बुलेट बाइक फुक्क के अरे पार्सल गर्नु।
पछाडि फर्केर
राम्रो।
एउटाले मेरो टोपी लिएको।
ज्याकेट यहाँबाट।
Friday clock just hit 5. Shake the week off, feel alive. Jeans ripped at the knee, lipstick stains on whiskey. Neon lights through Uber glass, laughing at our working class. Monday's problems fade to gray. Weekend vibes won't obey. Weekend vibes in stereo. Bassline deep, let's move slow. Every worry left behind. Dancing fools, but hearts alive.
Washroom गर्न यहाँभित्र गएको थियो। कस्तो औडा आर्मी ब्यारेक पो रहेछ यो त। हट। यहाँ अहिले त पुरै ढोका लगाइदियो। अघि त सजिलै छिर्न मिलेको थियो। अब हामी फेरि पनि यहाँबाट कन्टिन्यू गर्छौँ राइड। मेरो टाउकोमा लाउँछ, लाउन पाएन यार। यतापट्टि त गाडी आइरहेछ यता। ओइ, दुवैपट्टि आइरहेछ त। के भन्छ ठिस। ओइ, म बाटो उल्टो त आएन नि। वासरुम गएर आउँछु, हिँड्दै गर्नु भनेको त तुफान पुगेँ क्या। म चाहिँ एकछिन टाउकोमा लगाउनु पऱ्यो, जाँदै गरेर सुनाउनु। ओइ, कस्तो दामी लेक बनाएको, म्यानमेड लेक हो कि क्या हो। अहिले खिच सामान भित्र रुममा लिएर आउनु। अहिले यस्तो दामी आउँछ। यहाँबाट भ्यू हेर्न चाहिँ मजा आउने रहेछ। क्यामेरामा कस्तो देखिरहेको थाहा छैन, तर रियलमा यस्तो बवाल देखिरहेको छ। तर एकछिन म गर्छु, पहिला सामानहरू चाहिँ रुममा ल्याएर राख्छु। हामी चाहिँ अब यहीँ बस्ने भयौँ।